हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाका विभिन्न वार्डहरूमा पहिलो चरणका घरहरू निर्माण भएर सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरिने कार्य भटाभट भइरहेका छन्। यसै क्रममा मङ्गलबार वार्ड नम्बर 9मा दुईवटा अनि वार्ड नम्बर 16मा एउटा घर chairman Rabi Pradhan, vice chairman Bhim Agrawal अनि 2 नम्बर वार्डकी पार्षदिका छिरिङ वाई भुटियाको उपस्थितिमा सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गर्दै उनीहरूलाई गृह प्रवेश गराइएको छ। वार्ड नम्बर 9मा यस दिन पहिलो लाभार्थी सुषमा राईको घर उद्घाटन गर्दै लाभार्थीलाई गृह प्रवेश गराइयो। लाभार्थी सुषमा राईले योजनाको लागतमा आफ्नो निजी कोषबाट पनि रकम थपेर घरलाई अत्यन्तै सुन्दर तथा भव्य बनाएकी छिन्। टाइल्स रङ पचेरा गरी बनाइएको सुषमा राईको घरको निरीक्षण गरेपछि चेयरम्यान रवि प्रधान अनि उपाध्यक्ष भीम अग्रवालले सन्तोष व्यक्त गरेका छन् भने लाभार्थीले नगरपालिकाप्रति धन्यवाद व्यक्त गरेकी छिन्।
खुसी लागिरहेछ, राम्रो लागिरहेछ हो। अन्त त्यहाँदेखि अब पहिला त कच्चा घर थियो हाम्रो, काठको घर थियो हो। यहाँ चाहिँ जग्गा खाली थियो, अन्त खाली जग्गामा बनायो हो।
के गर्नुहुन्छ तपाईँ?
म त हाउसवाइफ हो, छैन, फर्स्ट टाइम हो पाएको। अब हाम्रो योपालिको बोर्डहरूलाई चाहिँ म धन्यवाद दिन्छु होइन, हाम्रो भीम दाजुलाई, हाम्रो रवि दाजुहरूलाई, सबैलाई। योपालिको बोर्ड चाहिँ अब राम्रो रहेछ।
यसरी नै अर्का लाभार्थी मनमाया राईको घर पनि आज उद्घाटन गरी हस्तान्तरण गरिएको छ। लाभार्थी मनमाया राईको पहिला माटोको कच्चा घर थियो भने अहिले पक्का घर पाएकाले उनी औधी खुसी बन्दै नगरपालिकाप्रति कृतज्ञता प्रकट गरेकी छिन्।
हुन्छ।
यति बनाइदिनु भएकोमा धन्यवाद भन्छु म।
के गर्नुहुन्छ तपाईँहरू?
केही पनि गर्दिनँ म त, घरमै बस्छु।
कतिजनाको जान्छ तपाईँहरूको?
चारजना, नानीसँग पाँचजना, छजना।
आज यो 9 नम्बर वार्डमा दुईवटा घर ओपनिङ हामी रवि सर, म प्लस हाम्रो एउटा काउन्सिलर आएको छ। त्यो जुन चाहिँ घरको कन्डिसन पहिला जुन हुँदाखेरि एकदमै दयनीय थियो, उहाँको घर पानीले चुहुन्थ्यो, एकदम छाना पनि थिएन, त्यो एकदमै प्लास्टिक लाएर बस्ने कन्डिसनमा थियो। योपालिको हाम्रो चेयरम्यान सरको कोसिसले गर्दाखेरि जुन चाहिँ हाउसिङ फर अल आयो, त्यसले गर्दा आज गरिब मान्छेको घर बनेर हामीलाई पनि खुसी लाग्छ कि आज हामीले यो बोर्डले गरिब मान्छेको घर बनाइदियौँ र आज एउटा आफ्नो अलिक थपेर भए पनि अलिक राम्रो कन्डिसनमा बनाएर उहाँले फाउन्डेसन पनि राम्रो हालेर आज राम्रो बसेर बनाउनु भएको छ। जुन बेनिफिसियरीहरू छ तिनीहरू लेबर काम गर्नेहरू हो, तिनीहरूको बेनिफिसियरी आज काम गरेर आज घर बन्यो। त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी नै छौँ योपालिको बोर्ड।
उल्लेखनीय छ, आज 9 नम्बर वार्डमा उक्त घरहरूको उद्घाटन गर्न पुगेका नगरपालिका चेयरम्यान रवि प्रधान साथै भाइस चेयरम्यान भीम अग्रवालले नगरपालिकाद्वारा नै यहाँ निर्माण भइरहेको सार्वजनिक शौचालयको पनि स्थलगत निरीक्षण गरे। यस अवसरमा उनीहरूले सम्बन्धित कार्यको ठेकादारसित कार्य प्रगतिबारे जानकारी लिए भने स्थानीय मानिसहरूका कतिपय गुनासोहरू पनि सुने लिएका छन्। यसरी नै 9 नम्बर वार्डको सबैभन्दा ठुलो समस्या सेवा सदन मङ्गलधाम अनि राईधुराको बाटोको पनि चेयरम्यानहरूले स्थलगत निरीक्षण गरेका छन्। उनले यस सडकको निरीक्षण गरेपछि बताएअनुसार उक्त सडकको निर्माणलाई लिएर अनलाइन टेन्डर भइसकेको तर कोही पनि ठेकादारले कार्यको निम्ति निविदा नभरेको कारण ठेकादारबाट सडकको काम हुन सकेन। त्यसर्थ अब नगरपालिकाले नै डिपार्टमेन्टल हिसाबले चाँडै नै यस सडकको कार्य सुरु गरिने उनले बताएका छन्। चेयरम्यान प्रधानले यसका साथै कालेबुङ नगरपालिकाका अन्य ठाउँका बिग्रेका सडकहरूको पनि काम चाँडै सुरु गरिने जानकारी दिएका छन्। यद्यपि कतिपय ठेकादारहरूले वर्क अर्डर लगेर पनि काम नथालेको कारण यदि तय समयमा उनीहरूले काम सुरु गरेर निर्धारित अवधिभित्रमा काम नसके उनीहरूलाई अप्ठ्यारो पर्न जाने पनि चेतावनी दिएका छन्। चेयरम्यान प्रधानले सब कुरो ठिकठाक रहे नगरपालिका क्षेत्रका यस्ता जम्मा 23वटा सडकको कार्य यही नोभेम्बर महिनाभित्रबाट नै आरम्भ हुने जानकारी दिएका छन्। आफ्नो निरीक्षण भ्रमणको अवधि चेयरम्यान प्रधानले सेवा सदन माथिको झोडा, जहाँ पानीको पाइप, मैला फ्याँक्ने भाट इत्यादिको कारण धेरै समस्याग्रस्त भइरहेको छ, त्यसलाई पनि यसपालि ठिक गरिने जानकारी दिएका छन्।
विशेष गरी जुन प्रकारले हामी यसरी घुम्दैछौँ वार्ड वार्डमा र मेनली चाहिँ हामी अहिले जुन चाहिँ हस्पिटलको घर छ त्यो चाहिँ हस्तान्तरण गर्ने एउटा जुन चाहिँ हाम्रो कार्यक्रम छ त्यो अनुरूप हामी गरिरहेछौँ। र आज हाम्रो श्रद्धेय हाम्रो भाइस चेयरम्यानज्यूको वार्डमै वार्ड नम्बर 9मा मेरो काउन्सिलर छिरिङ म्याडम पनि आउनु भएको छ र हामीले वार्ड नम्बर यस 9मा चाहिँ आज 9वटै घरहरू उहाँहरूलाई फर्स्ट फेजमा आएको थियो र त्यसमा 7वटा पहिल्यैबाट हामीले बेनिफिसियरीलाई ह्यान्डओभर गरेपछि आज 2वटा रहेको थियो र त्यसको पनि हामीले आज ह्यान्डओभर गरिसक्यौँ। र त्यसको बादमा जुन प्रकारले आज हामी यसरी गाउँबाट निस्किँदाखेरि हामीले देखि नै रहेको कुरा हो, यो जुन प्रकारले बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा छ र यसको निम्ति हामीले तपाईँले भनेअनुसार हामीले कमिटमेन्ट पनि गरेको हो र कमिटमेन्ट गरे अनुसार हामीले धेरैवटा काम फते पनि गरेको छौँ। र यो बोर्डले जुन प्रकारले हामीले प्रयास गरेको छौँ, हाम्रो बोर्ड रहन्जेल चाहिँ यो जुन चाहिँ नगरपालिकाले एउटा राम्रो उदाहरण चाहिँ कालिम्पोङको निम्ति एउटा प्रस्तुत गर्ने हामी जुन चाहिँ जमर्को कसेको छ त्यो अनुरूप जुन चाहिँ यो रोड देख्नुहुँदैछ यसको अवस्था एकदमै ठिक छैन। र जुन प्रकारले हामीले पहिलो सातामा हामी नोभेम्बरमा हामी काम थाल्छौँ भनेको थियो त त्यसमा हामी अलिकति पछि गएको कारण के हो भन्दाखेरि हामीले सरकार समक्षबाट यसको एप्रुभल ल्याएपछि पनि यसको निम्ति हामीले अनलाइन टेन्डर हामीले इन्भाइट गरेको र अनलाइन टेन्डर इन्भाइट गरेर एक महिनासम्म त्यसको समयमा पनि यहाँ वार्ड नम्बर 9मा जुन प्रकारको यो अवस्था छ यो रोडको निम्ति चाहिँ कसैले पनि टेन्डरमा उहाँहरूले एउटा बिड गर्ने उनीहरूले प्रयास पनि गरेन र कसै एकैजनाले पनि यसमा नहालेको कारणले गर्दाखेरि ड्रप नगरेकोले गर्दाखेरि आज बाध्य भएर आज हामी हाम्रो सम्बन्धित पार्षद अथवा भाइस चेयरम्यानज्यूलाई हामीले पर्मिसन मागेर नै हामी यो वार्डमा आएको छौँ र त्यो अनुरूप हामीले यो रोडलाई अब डिपार्टमेन्टले नै हामीले हस्तक्षेप गरेर यसलाई डिपार्टमेन्टली वर्कमा नै हामी काम गर्नुपट्टि लागेको छौँ। र सम्भवित हामीले धेरै त होइन, अब 10 दिनको भित्रमा तपाईँहरू स्वयंले पनि आएर यहाँनिर एकपल्ट जायजा लिँदा हुन्छ। 10 दिनको भित्रमा हामीले यो वार्ड नम्बर 9 को बाटोको काम हामी थालनी गरेको हुन्छौँ।
यसका साथसाथै अरू अन्य पनि जुन बाटोहरूको अवस्था छ विभिन्न वार्ड।
तपाईँलाई हेर्नुहोस्, यो जुन चाहिँ हामीले वार्ड दिएको थियो वार्ड अनुसार हामीले तपाईँले हेर्नुहोस् 15 नम्बर वार्डमा जुन प्रकारले दशहराको टाइममा हामीले भनेको थियो गाउँवासीले बोलाएपछि र हामीले एक महिनाभित्रमा काम थाल्छु भनेको थियो र आज हेर्नुहोस् त्यसमा 3 लेयर काम भएर आज लास्ट म्यास्टिक हुने पनि काम भइरहेको छ र गाउँले पनि धेरै खुसी भएर हर्ष व्यक्त गरेको हामीले तपाईँको च्यानलबाट पनि देखेका छौँ। र त्यसरी नै आज जुन प्रकारले आज यो वार्डमा पनि टेन्डर पार्टिसिपेट नगर्दाखेरि बाध्य भएर हामीले डिपार्टमेन्टले काम गर्नुमा अगाडि आएको छौँ भनेदेखि अरू वार्डको चाहिँ जस्तो तपाईँको धेरैवटा वार्ड जुन चाहिँ तपाईँले नाम लिनुहुँदैछ र कालिम्पोङको धेरैवटा वार्डहरूको अवस्था रोडको अवस्था ठिक छैन, त्यो वार्डहरूको चाहिँ हामीले टेन्डर गरेर पार्टिसिपेसन हेरेर पनि कम्पेरेटिभमा हेरेर उहाँको वर्क अर्डर पनि रेडी गरेको छौँ र वर्क अर्डर उहाँहरूले लानु पनि भएको छ तर उहाँहरूले काम भन्ने थालनी गरेको छैन र हामीले उहाँहरूलाई भनिसकेका छौँ र काम चाहिँ छिटोभन्दा छिटो यो नोभेम्बर महिनामा थालनी गर्नुपर्छ भन्ने हामीले भनेकोले गर्दाखेरि सायदै उहाँहरूले यो नोभेम्बरभित्रमा देख्नुमा चाहिँ जतिवटा पनि 23वटा रोडहरू छ त्यो रोडहरूको काम चाहिँ सबै जग्गामा नै थालनी हुन्छ कि भनेर हामीले आशा साँचेको छौँ। Date of commencement and date of कम्प्लिसनको एउटा त्यो मिति तय गरेको हुन्छ वर्क अर्डरमा, त्यो डेट अफ कम्प्लिसनसम्म पनि उहाँहरूले काम थालनी गरेन भने चाहिँ हामीले उहाँको इएमडी सिक्युरिटी डिपोजिट सबैलाई नै हामीले त्यो उयो गर्छौँ, हामी रद्द गर्छौँ र हामीले उनीहरूको टेन्डरलाई पनि हामीले रद्द गर्छौँ र त्यसको बादमा हामी डिपार्टमेन्टले नै फेरि हामीले त्यसलाई हस्तक्षेप गर्ने पनि हामीले पहिलाबाट सोच बनाइसकेको छौँ।
अर्कोतिर आज नै 16 नम्बर वार्ड अन्तर्गत छिना डाँडामा एकजना लाभार्थी टीका राईको घर निर्माण भइसकेकाले उक्त घरलाई पनि उद्घाटन गरी लाभार्थीलाई हस्तान्तरण गरिएको छ। शारीरिक रूपले विकलाङ्ग रहेका टीका राईको निम्ति उनका भाइ चित्र प्रसाद राईले रिबन काटेर घरको विधिवत उद्घाटन गरेका थिए। पहिला आफूहरूको घर माटोको कच्चा घर रहेको बताउँदै चित्र प्रसाद राईले नगरपालिकाप्रति आभार व्यक्त गरेका छन्।
हामीले हुन त बनाउनु सक्नै थिएन, अब उहाँहरूले गरिदिनु भयो सरहरूले हो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
पहिला कस्तो थियो घर?
पहिला त माटोको घर थियो, त्यसलाई तोडेर बनाएको र टाइम चाहिँ लाग्यो, राम्रो भयो घर।
तपाईँले पनि आफ्नो पक्षबाट नै अलिक थप्नुभयो, थैथाप गर्नुभयो?
हजुर गऱ्यो त, थपथाप गऱ्यौँ हामीले।
अहिले कतिवटा कोठा छ यहाँ?
हजुर,
कतिवटा कोठा छ यो घरमा?
यो घरको 4वटा कोठा छ, टोइलेट बाथरुम उतापट्टि बनाएको छु, जस्तो नक्सामा थियो त्यस्तै बनायौँ हामीले, तर अलिकति बढाएर बनायौँ।
खुसी लागिरहेछ?
अन्त हजुर एकदम खुसी लाग्यो। हामी घरकोले खटेर बनाएको सबै यो घरको दाजुभाइहरू मिलेर।
धन्यवाद छ उहाँहरूलाई, धेरै धेरै धन्यवाद छ।
कसलाई?
उहाँ सर रवि प्रधान सरलाई, तपाईँहरूलाई, इन्जिनियरहरू पक्षलाई सबैलाई धन्यवाद छ मेरोबाट।
स्मरण रहोस्, 16 नम्बर वार्डका पार्षद शहीद वरुण भुजेलको निधन भइसकेपछि उनका घनिष्ठ मित्र तथा वर्तमान चेयरम्यान रवि प्रधानले नै प्रत्यक्ष रूपले उक्त वार्डको सम्पूर्ण विकास कार्य अनि सहुलियत वितरण कार्यहरूको निगरानी गरिरहेका छन्। शहीद वरुण भुजेलकै घरदेखि केही मासतिर आज टीका राईको घर उद्घाटनको अवसरमा चेयरम्यान प्रधानले आफ्ना मित्रको पुनः एकपल्ट सम्झना गरे। उनले शहीद वरुण भुजेलको नाम लिँदै आज उनी यस संसारमा नरहे तापनि उनको वार्डका सम्पूर्ण कामकाजहरू आफूले नै हेरिरहेको बताउँदै चेयरम्यान प्रधानले 16 नम्बर वार्डमा अन्य विकास कार्यहरूका साथमा हाउस फर अलका जम्मा 54वटा घरहरू निर्माण गरिने कार्य यस वार्डमा अहिले चलिरहेको जानकारी दिएका छन्।
विशेष गरी मेरो साथी, अब प्रिय साथी वरुण भुजेलको यो एरिया हो है, र उहाँ अब एउटा शहीद भएपछि अब जुन प्रकारले यसमा एउटा अभिभावकको हिसाबले मैले 16 नम्बरलाई पनि समेटेर हिँड्नुपर्छ र 16 नम्बरको जति पनि डेभलपमेन्ट वर्कदेखि लिएर जे पनि हुन्छ त्यसको दायित्व मप्रति नै आउँछ र मैले पनि यो 16 नम्बर वार्डलाई कुनै प्रकारको वञ्चित गराएको छुइनँ। जुनै पनि सहुलियतहरू छ यसमा मैले वार्डको यहाँ बहिनी एउटा हाम्रो हेल्थ वर्कर हुनुहुन्छ पिङ्की बहिनी, जसलाई बोलाएर चाहिँ मैले जे जति पनि समस्याहरू छ, जे जति पनि गर्नु छ त्यसको निम्ति उहाँहरूलाई नै सबै इन्फर्मेसन दिनु लिनु गर्ने मैले उहाँलाई दायित्व सोपेको छु। त्यो अनुरूप यो 16-17मा उहाँहरूले नाम त्यति बेसी ल्याएन र त्यसले गर्दाखेरि 8वटा घरको चाहिँ उहाँहरूको चिन्हित गरेर उहाँहरूलाई बेनिफिसियरीलाई दिएको र 8वटामा पहिलो प्रथम चाहिँ आज एउटा कम्प्लिसन भएर चाहिँ उहाँलाई एउटा हस्तान्तरण गरिरहेको छौँ। र त्यसको बादमा 18-19मा तपाईँको हामीले जुन चाहिँ स्किम हालेको थियो त्यसमा हामीले 13वटा हालिदिएको छौँ 16 नम्बर वार्डमा, जो चाहिँ अब यहाँबाट चयन भएर आएको थियो। साथमा त्यसको बादमा हामीले फेरि 19-20को हालेको छौँ, जसमा चाहिँ 36वटा हामीले घर हालेको छौँ र 36वटा र यसले 21 गर्दाखेरि झन्डै तपाईँको 54वटा घर चाहिँ यो 16 नम्बर वार्डमा बनिँदैछ। र यहाँको जति पनि बाटोघाटोदेखि लिएर वालदेखि लिएर विधवा भत्ता जति पनि डिसेबिलिटीको छ है, विडोजहरूको छ, त्यो सबै नै हाम्रो यो पिङ्की बहिनीलाई जुन प्रकारले हामीले एउटा दायित्व सोपेको छ, उनीहरूले जुन चाहिँ गाउँमा घुमेर सबै सङ्ग्रह गरेर ल्याउँछ र उनीहरूलाई निम्ति जति पनि सहुलियत छ त्यो प्रदान गर्नुमा हामी सधैँ अगाडि रहेका छौँ।
पश्चिम बङ्गाल सरकारले गत 13 नोभेम्बरका दिन एउटा अधिसूचना जारी गर्दै राज्यका नगरपालिकाहरूमा विविध विकास कार्यहरूको बिल भुक्तान गर्दा चेकमा साइन गर्ने काउन्सिलरहरूको अधिकारलाई खोसेर उक्त अधिकार नगरपालिकाका वित्तीय अधिकारी तथा कार्यकारी अधिकारीलाई सुम्पिएको विषयलाई मार्क्सवादी कम्युनिस्ट पार्टी नेता तारा सुन्दासले स्वागत जनाउँदै मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिएका छन्। मङ्गलबार मिडियालाई सम्बोधन गर्दै माकपा नेता सुन्दासले मिसन कम्पाउन्डको कथित विवादित जमिनको पनि प्रसङ्ग झिक्दै कालेबुङ नगरपालिकाको भूमिकामाथि थुप्रै प्रश्नहरू उठाएका छन्। पूर्व जीटीए चिफ विमल गुरुङले मिसन ग्राउन्डमा इन्डोर स्टेडियम बनाउनुपर्छ भनी बताएको, नगरपालिकाका पूर्व भाइस चेयरम्यान जायन लेप्चाले मिसन ग्राउन्डमा फेन्सिङ लगाउन सक्ने अनुमति दिएको जस्ता विषयहरूको उल्लेख गर्दै तारा सुन्दासले यदि विमल गुरुङ आज भएको भए यहाँ सपिङ कम्प्लेक्स बनाउन दिने थिएनन्, नानीहरूको निम्ति इन्डोर स्टेडियम नै बनाउने थिए भनी किटान गरेका छन्। तर अहिलेको व्यवस्थाले गोजमुमोका केन्द्रीय नेताहरूलाई अघि लाएर मिसन ग्राउन्डमा सपिङ कम्प्लेक्स बनाउन थालेको उनले आरोप लगाएका छन्। यसमा नगरपालिकाले पनि आफू खुसी गरेर पर्मिसन दिएकाले नै उक्त मिसन ग्राउन्डको कथित इलिगल सपिङ कम्प्लेक्सको कार्य हुन गएको तर्क राख्दै सुन्दासले यसले गर्दा तमाम विद्यार्थी नानीहरूलाई अन्याय भएको ठहर गरेका छन्। नगरपालिकाको यस्तै चाला हो भने आगामी अप्रेलमा नै यदि नगरपालिका चुनाव हुन गए गोजमुमोलाई पुनः सत्तामा आउन धेरै मुस्किल पर्ने भविष्यवाणी पनि सुन्दासले गरेका छन्। गोजमुमोद्वारा गरिएको यस्तै कतिपय कथित अन्यायको कारण नै गत लोकसभा चुनावमा मोर्चाको हार अनि बीजेपीको जित भएको दावी गर्दै सुन्दासले यसबाट गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङले पनि पाठ लिनुपर्ने सुझाव दिएका छन्।
हामी कालिम्पोङ जिल्ला कमिटी सीपीआइएम पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिन्छौँ। किनभनेदेखिलाई 13 तारिक नोभेम्बर बुधबारको दिन एउटा आदेशनामा निस्क्यो म्युनिसिपालिटी एफएसबाट र त्यसमा भनिएको छ 121वटा म्युनिसिपालिटीमा जुन चाहिँ म्युनिसिपालिटीको पेमेन्ट गर्दा चेक साइन गर्ने पावर चाहिँ कमिसनरको थियो, त्यो कमिसनरको हातबाट पावर खोसेर अब चाहिँ फिनान्स अफसर र एक्जिक्युटिभ अफसरलाई दिने आदेश निस्क्यो 13 तारिक बुधबारको दिन। र अब उसो म्युनिसिपालिटीको पेमेन्ट चाहिँ कमिसनरले गर्ने पावर हरायो। र अब यो चाहिँ के भन्छ, जुन अफिसमा जुन म्युनिसिपालिटीमा फिनान्स अफसर छैन त्यो फिनान्स अफसर नभएको ठाउँमा चाहिँ ट्रेजरी अफसरले काउन्टर साइन गर्नुपर्छ भन्ने आदेश निस्क्यो। यसैले गर्दा कारण चाहिँ तपाईँहरूलाई थाहा छ, धेरै ठाउँमा काम हुँदैछ, काम हुँदैछ, तर हेर्नुहोस् म्युनिसिपालिटीको काम हुँदैछ भन्ने कुरा नक्सा आउँछ र कतिको स्किम हो, कति बाटो हुन्छ, कति अल्गो हुन्छ, कति अलकतरा लाग्छ, कति ड्रेन लाग्छ, कति सिमेन्ट लाग्छ, त्यो कहिले भनेको हुँदैन। बाटो बन्यो, खन्यो, ठुङठाङ पाऱ्यो, चल्दियो, सकिदियो। अब त पेमेन्ट गर्ने सिस्टम त ट्रेजरी अफसरको हातमा, फिनान्स अफसरको हातमा र एक्जिक्युटिभ अफसरको हातमा आएपछि त उनीहरूले त नापेर कुरा नगरिकन पेमेन्ट गर्ने सिस्टम हराउँछ। यसैले गर्दा हामी जनसाधारण आह्वान गर्दैछौँ। साथै कालिम्पोङ नगरपालिकामा भाइहरूले जोसमा आएर नगर्ने कुराहरू जुन गर्दैछ त्यो कुराको पनि हामी यहाँ जानकारी दिँदैछौँ। कारण 91वटा म्युनिसिपालिटीको यो अप्रेलमा इलेक्सन हुँदैछ, हुनसक्छ पहाडको पनि इलेक्सन यही अप्रेलमा भयो भने त्यो साथीहरू जसले जसले भुल गर्दैछ त्योहरू जनतामा जानु साह्रो पर्छ है। कारण चाहिँ यहाँ भन्नु जाँदा मैले सबैलाई यो देखाउनै पर्छ। जहिले पनि हेर्नुहोस्, हामीले भनेका थियौँ विमल गुरुङ जति बेला चेयरम्यान थिए, माथिको मिसन ग्राउन्डमा विमल गुरुङले आएर भनेको थियो यहाँनिर इन्डोर स्टेडियम होस्, स्कुललाई पनि स्टेडियम हुन्छ, नानीहरूलाई पनि यहाँ इन्डोर स्टेडियम हुन्छ भनेर उहाँले भनेको कुरा। किनभनेदेखिलाई मिसन ग्राउन्डमा यो नक्सा हेरेर नानीहरू खेल्दै देख्दाखेरि विमल गुरुङले भनेको थियो मिसन ग्राउन्डमा चाहिँ इन्डोर स्टेडियम हुनुपर्छ। तर अब इन्डोर स्टेडियम भएन, इन्डोर स्टेडियम हुनै सकेन, किन सकेन जान्दिनँ। तर यहाँहरूलाई अझै एउटा कुरा सूचना गर्छु, त्यो ठाउँ, त्यो मिसन ग्राउन्ड अब उसो त्यहाँनिर नानीहरूले खेल्ने नपाउने भए। त्यो मिसन ग्राउन्डमा फेन्सिङ गर्नु पाउँछ, फेन्सिङ गर्नुहोस् भनेर श्रीमान जाइन लेप्चाले दिएको चिठी यहाँ लेखेको छ, you are hereby authorized to barricade the mission ground near to Kalimpong Girls Hostel, next to Kalimpong Girls Hostel, Khatiyan number 2150, plot number 591, municipal ward, for its protection supervisions for use of school purpose भन्ने लेखेको छ यहाँनिर। यो चिठी दिएको थियो उसले र यो चिठी पाएपछि अल अफ सडन त्यो ग्राउन्डमा हाम्रै चर्चका एउटा भाइ रुबेन खवासले घरको 2 ट्रक माटो के फ्याँकेको थियो, नानीहरू ल्याएर प्रार्थना गरेको है, यो चाहिँ स्कुलको ग्राउन्ड हो, स्कुलको नानी खेल्नेहरू हो भनेर नानीहरूले प्रार्थना गरेको हेर्दा हुन्छ। यहाँ चाहिँ मान्छेले माटो नफ्याँका, रुबेन खवासले माटो नफ्याँका, यहाँनिर यो चाहिँ स्कुलको ग्राउन्ड हो भनेर भनेको कुरा यो निक्लेको त्यति बेला यहाँ लेखेको छ। तर अब यो चाहिँ स्कुलको लागि भनेको छ र स्कुलको लागि भएको ठाउँमा चाहिँ फेरि म्युनिसिपालिटीले पर्मिसन दिएको छ। तारिक 16 अगस्त 2018 मा पर्मिसन दिएको छ, रेसिडेन्सियल कम कमर्सियल बिल्डिङ। अरे यहाँ भन्छ स्कुलको लागि, उता चाहिँ फेरि रेसिडेन्सियल कम, यहाँ हेर्दा हुन्छ रेसिडेन्सियल कम कमर्सियल बिल्डिङ।
अन्त यो नानीहरूलाई खेल्ने ठाउँमा म्युनिसिपालिटीले कसरी चाहिँ दियो? यो विमल गुरुङमा नदिने, विमल गुरुङले मानेको थिएन यहाँ चाहिँ नानी खेल्ने हुनुपर्छ। तर जब चाहिँ अरू मान्छे आयो कसरी कसरी दियो। अनि अर्को तपाईँले हेर्नुहोस् न, अचम्म कुरा चाहिँ के छ भने यो स्कुल त्यो ग्राउन्डको बिल्डिङ बनाउने पर्मिसन चाहिँ कसले लिएको भन्दा त शङ्कर प्रसादले। अरे ऊ शङ्कर प्रसाद चाहिँ गर्ल्स स्कुल को? शङ्कर प्रसादले पैसा तिरेर यो पर्मिसन लिएको छ, साइन गरेको हेर्नुहोस् न। यस्तो घपलाबाजी हुँदैछ। यसले गर्दा हामीले के भन्दैछौँ भने म्युनिसिपालिटीले एउटा कुरा जान्नु पर्थ्यो, त्यो जग्गा कसको नाममा छ भन्दाखेरि चाहिँ यो मैदान लेखेको छ यहाँनिर, जहाँ चाहिँ मैदान भनेर लेखेको छ यहाँ चाहिँ बिल्डिङ कन्स्ट्रक्सन हुँदैन। पहिला यसको ल्यान्डको फर्मेसन चेन्ज हुनुपर्छ। यसलाई चाहिँ घडेरी, जसरी यहाँ हेर्नुहोस् घडेरी लेखेको छ, घडेरीमा घडेरी बनिनु पाउँछ, स्कुल लेखेको छ, त्यसरी नै यो चाहिँ मैदान लेखेको छ नि त। मैदान चाहिँ घडेरीमा परिवर्तन हुनुपर्छ र मात्र यहाँ घडेरी बनिन्छ। तर नगरपालिकाले यो नहेरेर अल अफ सडन यो पर्मिसन दिए। तपाईँले यहाँनिर पार्किङ लट छ, यस ग्राउन्ड फ्लोरमा पार्किङ गराज भन्ने छ। यो नक्सा म्युनिसिपालिटीले पास गरेको नक्सा, म्युनिसिपालिटीले पास गरेको नक्सा गर्ल्स स्कुलको होस्टेल होइन, गर्ल्स स्कुलको क्लास होइन, तर यहाँ लेखेको छ पार्किङ ग्यारेज। कसको ग्यारेज? गर्ल्स स्कुलको नानीहरूको गाडी आउनेलाई। र यो सँगै यो पनि भन्दै जाउँ, अब यो गरेको देखि देखि पनि नगरपालिकाले आँखा चिम्लेर पर्मिसन दिनु किन भन्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ गोजामुमो विनयपन्थीका सेन्ट्रल कमिटीको नेता थिए भनेर यहाँ नक्सा हेर्दा हुन्छ। बिल्डिङ बनाउँदै गरेको सेन्ट्रल कमिटी गोजामुमोका नेताले यो बिल्डिङ हेऱ्यो। गोजामुमो छ भने जे पनि गर्दा हुन्छ, गोजामुमो मात्रै एक्लै हो, अरू कोही पनि होइन। सेन्ट्रल कमिटीको नेता गोजामुमो गरेर राखेर बिल्डिङ बनाउने जुन काम भयो यो सरासर अन्यायपूर्ण छ। यसले गर्दाखेरि हामी भन्दैछौँ आउँदो दिनमा यो पनि याद गर्नुहोस्, बीजेपीको यहाँ मेम्बर एउटै थिएन, भोट जितिसकेपछि मेम्बरसिप ड्राइभ गर्यो। थाहा छ तपाईँलाई किन भन्दाखेरि यस्तै अधिकारीहरूको कारणले गर्दा, यस्तै नगरपालिका यो के अरे विभिन्न निकायहरू जुन चाहिँ छ जसले अन्याय गरेको छ, अगाडिपट्टि नेता गोजामुमोको हालिदेऊ जे गर्दा पनि हुन्छ। यस्तो खालके अन्याय गर्यो भने जित्छ के गोजामुमोले फेरि?
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीका नेता आलोक कान्तमणि थुलुङले सांसद राजु विष्टको संसदमा कुरा उठाइको विषयमा प्रश्न चिन्ह लगाएका छन्। मंगलबार दार्जिलिङमा पत्रकारहरूसित कुराकानी गर्दै थुलुङले सांसद विष्ट आफू सत्तारूढ पार्टीको सांसद भएको कारण संसदमा कुरा उठाएर मात्र हुँदैन, तर त्यस सम्बन्धमा बिल ल्याउनुपर्छ भनी बताएका छन्। तर हिजो जसरी सांसद विष्टले पर्मानेन्ट पोलिटिकल सोल्युसनको नाममा कुरा उठाए, त्यो पूर्वका सांसदहरूले उठाएको जस्तै एउटा औपचारिकता मात्र पुरा गरेको हो भन्दै यस दिशामा सांसद विष्ट अनि उनको पार्टी इमान्दार छैन, त्यसैले ठोस काम गरेर देखाउनु पर्छ भनी माग गरेका छन्। यसका साथै एनआरसीको विषय पनि बीजेपीले सिटिजनसिप एमेन्डमेन्ट बिलको हवाला दिएर आँखामा धुलो हाल्ने काम मात्र गरिरहेको आरोप लाउँदै उक्त बिलले पनि गोर्खाहरूलाई सुरक्षा दिन सक्दैन भनी आलोक कान्तमणि थुलुङले दावी गरेका छन्। उनले गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेर एनआरसीको प्रकोपबाट अघिबाटै सुरक्षित राखिनुपर्ने दलीय अडान पुनः अघि राखेका छन्।
र अब चाहिँ बीजेपीले चाहिँ बिल ल्याउनुपर्छ र यहाँको एमपी एज अ बीजेपीको एमपी भएकोले गर्दाखेरि उहाँको काम हो कि बीजेपी सरकारलाई है त्यहाँको पार्लियामेन्ट्री जुन मिनिस्ट्री छ उहाँहरूलाई भनेर पिएमहरूलाई कन्भिन्स गरेर हाई लेभल उहाँको जति पनि लिडरसिपहरूलाई कन्भिन्स गरेर चाहिँ गोर्खाल्यान्डको बिल ल्याउने चाहिँ कोसिस गर्नुपर्छ, न कि यो पर्मानेन्ट पोलिटिकल पिपिएस भन्छ होइन, पोलिटिकल सल्युसन भनेर फेरि घुमाउने कुरा चाहिँ गर्नु हुँदैन।
अब अहिले यहाँ स्टन्ट मात्रै भएको जस्तो लाग्दैछ। के हुन्छ, सबै गोर्खाल्यान्ड मागिरहेछ र गोर्खाल्यान्ड राज्यको आन्दोलन, जुन गोर्खाल्यान्ड राज्यको निम्ति भएको आन्दोलनको जिकर भयो, गोर्खाल्यान्ड राज्यको निम्ति जुन आन्दोलनहरू भएको छ, तर गोर्खाल्यान्ड राज्य दिनुपर्छ र पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाको निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्ने चाहिँ भएको छैन कुरा, र स्पष्ट गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा हुनुपर्छ। र अब के हुन्छ भनेदेखिलाई यति अब आज हिजो अस्ति भनौँ यो राजु विष्टज्यू जे बोल्नुभयो त्यहाँदेखि त भनौँ पाहाडमा राजनीतिमा गर्नेलाई चाहिँ एउटा भनिहाल्यो कि गोर्खाल्यान्डको निम्ति बोलिदिनु भएकोमा धन्यवाद। के स्पष्ट गोर्खाल्यान्डको पनि उहाँ बोल्नु भएको छ कुरा त्यहाँ पनि छ। र के गोर्खाल्यान्ड त्यो जुन एउटा 0 आवरमा अथवा रुल 377 भन्दैछ यो टाइममा बोल्दा गोर्खाल्यान्ड हुन्छ? र यसरी रेज गर्दा, इस्यु रेज गर्दा गोर्खाल्यान्ड हुनु भनेदेखिलाई जसवन्तज्यूको समयमा गोर्खाल्यान्ड हुनुपर्ने त किन भएन? र अब उताकोले भन्छ फेरि यहाँ बङ्गाल सरकारकोबाट चाहिँ गोर्खाल्यान्डको प्रस्ताव पठाऊ, तिमीहरूलाई च्यालेन्ज छ भन्ने कुरा गर्छ। यो च्यालेन्ज गरागर गर्ने कुरो होइन, आफ्नो आफ्नो काम गर्नुपर्छ। र ममता ब्यानर्जी जुन सिएमले हुन्छ उहाँले गोर्खाल्यान्डको प्रस्ताव पठाउँदा चाहिँ राज्यले चाहिँ गोर्खाल्यान्डको प्रस्ताव गर्नु बित्तिकै चाहिँ भइहाल्छ। त्यसो भने मायावतीले त ऊ सत्ताच्युत हुनुभन्दा अलिकति अगाडि कमिङ इलेक्सनमा त उसले त उसको राज्य खण्डित गरेर तिनवटा राज्यको 3-4वटा राज्य सायद बुन्देलखण्डहरू होला होइन, विदर्भ कुन कुन राज्य त हुनुपर्छ भनेर उसले स्टेटमेन्ट दिएको त भयो। के काश्मीर टुक्राउनुको लागि काश्मीरबाट प्रपोज भएको थियो? जम्मू काश्मीरको स्टेट एसेम्ब्लीले चाहिँ हामी काश्मीर चलाउनु सक्दैनौँ, अब यसलाई चाहिँ टुक्राएर युटी बनाइदिनुहोस् भनेर त्यहाँ प्रस्ताव पारित भएको थियो। के कुनै पनि राज्य जुन गठन हुँदाखेरि, झारखण्ड गठन हुँदा के बिहारबाट चाहिँ बिहार राज्यबाट चाहिँ झारखण्ड गठन गरिदियोस् भनेर प्रस्ताव पारित गरेर सेन्ट्रलकोमा पठाएको थियो? के तेलङ्गाना राज्य गठन गर्दाखेरि चाहिँ आन्ध्र प्रदेशले आन्ध्र प्रदेशको स्टेट एसेम्ब्लीबाट चाहिँ तेलङ्गाना राज्य पारित होस् भनेर चाहिँ प्रस्ताव पारित गरेर पठाएको थियो? यो कतिवटा कुराहरू छ। यहाँ जबरजस्ती लम्की लाउने काम मात्रै हुँदैछ। कसरी हुन्छ, अर्कोलाई रङ, अर्कोलाई गलत देखाएर चाहिँ आफू सही साबित गर्ने होड हुँदैछ र यसमा चाहिँ कोही पनि सही साबित हुँदैन। यो कतिवटा कुरा छ। आज भनिरहेछ ममता ब्यानर्जी के हो, कोही होइन नि सिएम, स्टेट जुनको जुन उसको टेक छ त्यो होला हाम्रो निम्ति यहाँ आज सिएम हो, तर सेन्ट्रलले चाहेको खण्डमा गोर्खाल्यान्ड राज्य दिने मनै बनायो भनेदेखिलाई ममता ब्यानर्जी कोही पनि होइन, कोही पनि होइन। किनभने कस्तो कस्तो चिफ मिनिस्टरहरूले विरोध गर्यो। त्यो काश्मीरमा त झन् एक एकजना लिडर्सहरूलाई, जम्मू काश्मीरमा त एक एकजना इन्फ्लुएन्सियल लिडर्सहरूलाई हाउस एरेस्ट राखेर दिनु सक्छ भनेदेखिलाई के बङ्गालमा सक्दैन? चाह्यो भने दिनु, पारित गऱ्यो भने गर्यो गर्यो नि, एक दियो, दुई दियो, तिन दियो, दिएपछि दियो दियो, त्यसको केही विकल्प छैन। त्यसैले गर्दा जुन एउटा लाटा सिधालाई यो लाटा बनाएर, जुन जनतालाई लाटा बनाएर गोर्खाले मागेको जस्तो गरेर फेरि अर्को पालिको भोट अथवा यो सत्ता हटाउँछु भन्ने चाहिँ हुँदैन। सिन्सियरली खट्नुपर्छ, यो प्रकारको आवाज उठाएर चाहिँ हुँदैन। एटलिस्ट पहिला पहिला के थियो फेरि आलुवालियाको टाइममा आलुवालियाज्यूले प्राइभेट बिल ल्याउनुपर्छ भन्दाखेरि उहाँ क्याबिनेट जुन एउटा क्याबिनेटभित्र पर्नुभयो, उहाँ मिनिस्ट्री भएकोले, मिनिस्टर भएकोले गर्दा मिनिस्टरले प्राइभेट बिल ल्याउनु सक्दैन भन्ने कुरा भएको थियो त्यति बेला। मलाई थाहा छैन यो टेक्निकल कुरा के हो, तर त्यति बेला भएको हो। अहिले त राजु विष्टज्यू चाहिँ कुनै पनि मन्त्रालयमा छैन त, उसले आज किन प्राइभेट बिल ल्याउँदैन, किन ट्याउ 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 पर्मानेन्ट पोलिटिकल सल्युसनको मात्रै कुरा गर्छ? अनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त कुरै छैन नि, हाम्रो त स्ट्रेट कुरा हो, एउटै कुरा हो गोर्खाल्यान्ड, त्यसलाई घुमाएर पिपिएस भन्ने कामै छैन हेर्नुहोस्। र यो कतिवटा कुरो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा आवाज उठाउनु मात्रै होइन, यो जुन हामीले अलरेडी भनिसकेको छु, एनआरसीको विरोध गरेको होइनौँ हामीले। हेर्नुहोस्, यो एउटा बुझ्नुपर्ने कुरा हो। सबैले हामीलाई एनआरसीको विरोधी भनेर एउटा तगमा लाउने काम गर्दैछ है। एनआरसीको विरोध गरेको होइनौँ हामीले, एनआरसी लागू हुनुपर्छ, तर एनआरसी लागू हुँदाखेरि हामीलाई प्रोटेक्टेड लिस्टमा हालेको हुनुपर्छ। हामी जमिनसँग आएको गोर्खाहरू हौँ, यो हाम्रो पुर्खाहरूले खुन र पसिनाले सिँचेको जग्गा हो र यहाँ हामी जुगौँ जुगदेखि आएको छौँ। त्यसैले गर्दा हामीलाई यहाँ यो प्रक्रियादेखि अलग्गै राखेर यहाँको रैथानेको जुन दिनुपर्छ भन्ने कुरा छ। अब त्यसमा पनि के छ भन्दा क्याबले बचाउँछ भन्ने छ। हेर्नुहोस्, अब क्याबको कुरा गर्छ, सिटिजनसिप एमेन्डमेन्ट बिलको कुरा गर्छ। हेर्नुहोस्, सिटिजनसिप एमेन्डमेन्ट बिलको सबै जग्गामा गुगल छ, हेर्नुहुन्छ छैन? अहिले गुगल गरेर विकिपिडियामा हेर्नुहोस् के छ त्यसमा, गोर्खा हालेको छैन। र गोर्खा हाल्यो भने पनि के छ त्यहाँ सिटिजनसिप एमेन्डमेन्ट बिलमा?
नठेल्न हो,
इलिगल माइग्रेन्ट हो कि होइन? इलिगल माइग्रेन्ट फ्रम भनेर बङ्गलादेश, पाकिस्तान होइन, यो प्रकारको छ। अफगानिस्तानबाट जस्तै पार्सी, क्रिस्चियन्सहरू माइनोरिटी, इलिगल माइग्रेन्ट जुन माइनोरिटीको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ 11 वर्षदेखि 6 वर्षभित्र बसेकोहरूलाई चाहिँ देशले, यहाँको भारतले जुन एउटा त्यो संविधानको त्यो एउटा कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर त्यो बिलले चाहिँ उनीहरूलाई चाहिँ भारतीय नागरिकको दर्जा दिने, अनि त्यसमा हामीले क्याबले बचाउँछ भनेर गजेको हुन्छ। तर क्याबले बचाउनु भनेको पहिला हामी इलिगल माइग्रेन्ट प्रुफ हुनु हो। हेर्नुहोस् है, इलिगल माइग्रेन्ट प्रुफ हुनु। अनि अर्को कुरो के रिक्वेस्ट गर्नु चाहन्छु भने हामी एकदम गाली गलौज गर्छौँ, एकदमै गाली गलौज। हामीलाई कुनै के भन्नु हुँदैन, नेपालको भन्नु हुँदैन, उताकोलाई बङ्गलादेशी भनिहाल्छौँ। र क्याबको कुरो होइन, क्याबले बचाउँदैन हामीलाई। क्याबले सुरक्षा दिन्छ भने पनि 11 वर्षदेखि 6 वर्षको जुन एउटा बसेको आधारमा उहाँहरूले सिटिजनसिप दिन्छ। राम्ररी पढ्नुहोस् त्यसलाई। क्याबको आधारमा पनि बाँच्नु हुँदैन हामी, किनभनेदेखि 11देखि 6 वर्ष पहिला इलिगल माइग्रेन्ट घोषित भइसकेर, प्रुफ भइसकेर, हामी इलिगल माइग्रेन्ट भनेर आइडेन्टिफाई भइसकेर त्यहाँदेखि क्याबको आधारमा चाहिँ हामीलाई फेरि यहाँ सिटिजनसिप दिन्छ भनेदेखिलाई हाम्रो 112 वर्ष पुगेको मागको औचित्य रहँदैन।
सांसद राजु विष्टले संसदमा ड्युटी मात्र पूरा गर्नको निम्ति पर्मानेन्ट सल्युसनको कुरा उठाएको गोर्खा जनमुक्ति युवा मोर्चाले आरोप लगाएको छ। युवा मोर्चा महासचिव अमिर बस्नेतले मंगलबार मिडियासित बोल्दै सांसद विष्टले संसदमा खुलेर गोर्खाल्यान्डको मुद्दा राख्नु नसकेको आरोप लाउँदै पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पनि स्पष्ट छैन भनी दावी गरेका छन्। बीजेपीले केवल वर्ष 2021 को विधानसभा चुनावको निम्ति जमिन तयार पार्ने प्रयास मात्र गरिरहेको बताउँदै महासचिव बस्नेतले 11 जात गोष्ठीको विषय, एनआरसी इत्यादिबारे पनि सांसद विष्टमाथि प्रश्नहरूको झरी पारेका छन्।
हिजोदेखि संसदको शीतकालीन अधिवेशन सुरु भएको छ र हिजो दार्जिलिङका सांसद महोदय राजु विष्टज्यूले कुरा उठाउनु भयो। तर यस्तो प्रकारले कुरा उठाइयो कि पहाडको जनता फेरि पहाडको भोटरहरूलाई आँखामा धुलो हाल्ने काम अनि गोर्खाहरूले जुन चाहिँ दीर्घकालीन गोर्खाहरूको माग छ त्यो मागलाई स्पष्टसँगले पार्लियामेन्टभित्र सदनभित्र सम्बोधन हुन नसकेको महसुस हामीले गरिरहेका छौँ। अब एउटा सांसद भइसकेपछि है यतिको वर्षसम्म गोर्खाहरूले उठाएको मागलाई आज हामी 112 वर्ष भयो भन्छौँ, 112 वर्षसम्म उठाएको मागलाई अनि 86देखि आन्दोलन भएर 3-4 चरणको त आन्दोलन नै भएको छ है। अनि त्यो गोर्खाल्यान्डको मागलाई चाहिँ गोर्खाल्यान्ड शब्दलाई फड्कालेर सदनभित्र भन्नु नसक्नु नै हाम्रो लागि ठुलो दुर्भाग्य हामीले महसुस गरिरहेका छौँ। यस्तो भयो कि सांसदले पहिलादेखि नै बीजेपीको तर्फबाट जहिले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने यो एउटा वर्ड युज गरिरहेको छ है। हामी त यहीँ पनि समस्या देखिरहेका छौँ, यहीँ पनि हामीलाई हाम्रो सहमति छैन। गोर्खाल्यान्ड चाहिँ समस्या होइन, गोर्खाहरू चाहिँ भारतको लागि समस्या होइन। त्यसले गर्दाखेरि समाधान खोज्नु, सल्युसन खोज्नु भन्ने कुरा यो गलत हुन जान्छ। हामीले मागेको चाहिँ हामी प्रब्लम कहाँ क्रिएट गरेका छौँ? गोर्खाल्यान्ड प्रब्लम हो र गोर्खाहरूको माग प्रब्लम हो र सल्युसन खोजेको? यो त प्रब्लम होइन, यो त अधिकारको कुरा हो, यो त कन्स्टिट्युसनल राइट, गोर्खाहरूको कन्स्टिट्युसनल राइटको कुरा हो। त्यसले गर्दाखेरि यसलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहनु उचित हुँदैन। गोर्खाहरूलाई चाहिँ उहाँहरूको संवैधानिक अधिकार दिलाउनुपर्छ, संवैधानिक अधिकार दिलाउनको लागि पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्टसँगले भनेको राम्रो हुन्छ। हिजो जुन चाहिँ कुरा उठाइयो सदनमा, यस्तो प्रकारले उठाइयो कि साँप पनि नमर्ने र लट्ठी पनि नभाज्ने है, यो बिचमा बसेर अनि एउटा ड्युटी पुरा गर्नुको लागि मात्रै जनताको अगाडि एउटा दिग्भ्रमित पार्नको लागि है मैले कुरा उठाएँ भनेर यो ड्युटी पुरा गर्ने काम मात्रै सांसद राजु विष्टले गर्नुभयो। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो है। आजसम्म हाम्रो नेपाली सांसद थिएन, गोर्खा सांसद थिएन, आज त हाम्रो गोर्खा सांसद छ नि। गोर्खा सांसदले पनि मुखबाट उच्चारण गरेर नै गोर्खाल्यान्ड माग्छ। गोर्खाहरूले, भारतीय गोर्खाहरूले, दार्जिलिङको गोर्खाहरूले गोर्खाल्यान्डको लागि आवाज उठाइरहेको छ र गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण गर्नुपर्छ, यो नै उहाँहरूको पोलिटिकल राइट हो भनेर भन्नु नसक्नु चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो।
पश्चिम बङ्गालमा यदि एनआरसी लागू भए सबैभन्दा बढी फाइदा यहाँका लेप्चाहरूलाई हुनेछ भनी गोर्खालीग नेता प्रताप खातीले बताएका छन्।
तर आज लेप्चाहरूले नै एनआरसीको विरोध गर्नु दुर्भाग्यजनक हो। यसरी एनआरसीको विरोध गरेर लेप्चाहरूले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरिरहेका छन् भनी खातीले थप दावी गरेका छन्। मङ्गलबार मिडियासित बोल्दै गोर्खा लिग नेता प्रताप खातीले सांसद राजु विष्टको पैरवी गरेका छन्। उनले भने अनुसार सांसद विष्टलाई थाहा छ कि उनले के गर्नुपर्छ। सांसद विष्ट सबैका लागि हुन्। यसकारण आवश्यक परे भोलिको दिनमा सबै पार्टीहरूको डेलिगेसन गएर सांसदलाई पहाडको मूल आवाजबारे अवगत गराए उनलाई धेरै बल मिल्ने खातीले बताएका छन्। आगामी 13 डिसेम्बरका दिन संसदको शीतकालीन सत्र समाप्त भएपछि सांसद विष्टले सबै राजनैतिक दलहरूलाई लिएर एउटा कमिटी गठन गर्ने पनि लिग नेता खातीले जानकारी दिएका छन्।
तपाईँलाई थाहा छ, यो एनआरसी हुँदाखेरि कसैलाई बेसी फाइदा हुन्छ भने लेप्चा कम्युनिटीलाई नै हुन्छ। लेप्चा कम्युनिटी यहाँको आदिम है जनजातिहरू हुन्, बासिन्दाहरू हुन्, इन्डिजिनियस अघि अब इनहेबिटेन्ट्सहरू हुन्। र लेप्चा कम्युनिटीलाई आजसम्म नोक्सान भइरहेको छ। उहाँको जग्गा जमिन, उहाँको यो जग्गा भूभाग हो कि अन्य जातिको मान्छेहरू आएर बसिरहेका छन्, उनीहरूले किनिरहेका छन्, कतिलाई लडाएर ऐकर ऐकर जमिन खाएर बसिरहेका छन्। र एनआरसी हुँदाखेरि के हुन्छ भने अब त्यो व्यक्तिहरू जसको इलिगल्ली यहाँ बसेको छन्, अनुप्रवेशकारीहरू छन्, बाहिरबाट आएर बसेका छन्, सेटल गरेका छन्, तिनीहरू त यहाँबाट बाहिर जानु पर्यो नि त। त्यति बेला यो लेप्चा कम्युनिटीको जग्गा जमिन उहाँहरूको सबै कुरा एउटा सिक्योर हुन्छ हो कि। र उहाँहरूले चाहिँ एनआरसीको सपोर्ट गरेको राम्रो, ताकि विरोध गर्नु। विरोध गर्दाखेरि चाहिँ आफैले आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो हो, हो कि। अब तपाईँहरूलाई भन्छु, यहाँ अनुप्रवेशकारीहरू अहिले बजारमा मात्र होइन, गाउँ बस्तीतिर पुगेका छन्। अघि म जहिले पनि भन्ने गर्छु, 2001 को सेन्ससको कुरा गर्छु म। 2011मा मोटामोटी तपाईँको 40देखि 50% ग्रोथ रेट छ है बजार टाउनमा। सिलगढीमा तपाईँको 2001 को ग्रोथ रेट 117% छ। त्यो प्राय प्राय सबै अनुप्रवेशकारी हुन्। अनुप्रवेशकारीहरूले हाम्रो नोकरी चाकरी, हाम्रो जग्गा जमिन, हाम्रो इम्प्लोइमेन्ट, हाम्रो रासिन, हाम्रो मट्टीतेल, हाम्रो चामल सबै बाँडेर खानुपर्छ। हाम्रो स्कुलको एडमिसन हो कि हाम्रो छोरा नातिहरूको नातिनीहरूको अब एभिन्युजहरू डल्लै खोसेर खाएका छन्। र जब एनआरसी हुन्छ त्यति बेला अब यो अनुप्रवेशकारीहरू यहाँबाट बाहिर गइसकेपछि, यहाँबाट बाहिर पठाइसकेपछि त्यो जग्गामा त हाम्रो मान्छेहरू हुने भयो नि त, हो कि। हाम्रो यहाँको रियल जो स्थायी स्थानीय बासिन्दाहरू छन् उनीहरू हुन्छन्। र यसमा चाहिँ म लेप्चा कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, पढे लेखेको भाइ बहिनीहरूलाई अनुरोध गर्छु, तपाईँहरूले बिझेर मात्रै विरोध गर्नुहोस्। यो विरोध गर्नु भनेको, एनआरसीको विरोध गर्नु भनेको तपाईँहरू आफ्नै खुट्टामा बन्चरो हान्नु हुँदैछ। हामी गोर्खाहरूलाई फाइदा हुन्छ एनआरसी हुँदाखेरि। जुन आज हामी माथि लान्छना छ है, नेपालबाट आएको, यिनीहरू नेपालको हो, यो सुगौली सन्धिको भूभाग, तितलिया सन्धिको भूभाग केही बुझ्दैन यिनीहरूले, हो यो गभर्मेन्टले। जति बेला एनआरसी हुन्छ नेपालबाट आएको मान्छे पनि बाहिर जानु पर्यो, बङ्गलादेशबाट आएको मान्छे बाहिर जानु पर्यो। र त्यसकारण हामी भन्छौँ जो स्थायी स्थानीय बासिन्दा छ, पहिल्यैदेखि आएर बसेका छन्, भूभागैसँग आएको छ, उनीहरू चाहिँ एनआरसी हुँदा डराउनु पर्दैन। यो हामीलाई फाइदा हुने कुरा हो। र तपाईँहरू सरकारसँग मिलेर काम गर्नुहुँदैछ भन्दैमा सरकारलाई खुसी पार्नुको लागि एउटा मुतको तातो जस्तो मात्रै भएर चाहिँ त्यो क्या मुतको त्यो तातो पनि मुतको तातो मात्रै चाहिँ नहोस् न, हो कि राम्रोसँगले कमन सेन्स लगाएर यो एनआरसीको चाहिँ सपोर्ट गर्नुहोस् भन्ने मेरो लेप्चा दाजुभाइलाई अनुरोध छ। दिल्लीको हाम्रो भाइ बहिनीहरू त हाम्रो एमपीलाई गएर भेट्नु पनि भयो हो कि। र एनआरसी हुँदाखेरि उहाँहरूलाई के फाइदा हुन्छ त्यो हाम्रो एमपी साहबले दिल्लीको कम्युनिटीको लेप्चा कम्युनिटीको भाइ बहिनीहरूलाई साथीहरूलाई बुझाइसक्नु भएको र उहाँहरू कन्भिन्स पनि हुनुभएको छ। यहाँ पनि तपाईँहरूले चाहनुभयो भने we can arrange that kind of meeting with honourable MP or official, अघि एनआरसी हुँदा के के फाइदा हुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई बताउनेछौँ। मलाई थाहा छ राजु विष्टले इनिसिएटिभ लिनु ठुलो कुरा हो नि त। आजसम्ममा हो कि यहाँको राजनीतिक पार्टीको सांसद चुनेर जानेहरू कसैले पनि गोर्खाल्यान्डको कुरा अघि यसरी उठाएको थिएनन् जसरी राजु विष्टले उठाइरहेको छन्।
राजु विष्टले दिनरात एक गरेर यहाँको समस्या, यहाँको जनताको आकाङ्क्षाको लागि विभिन्न मन्त्रीहरूलाई भेटेर, होम मिनिस्टरलाई भेटेर, अरू मन्त्रीलाई भेटेर, तपाईँको अघि अर्थमन्त्रीलाई भेटेर, ट्राइबल मिनिस्टरलाई भेटेर दिनरात यो माथि काम गरिरहनु भएको छ। र जुन इनिसिएटिभ लिनुभयो त्यसमा हामी we should be grateful with Raju Bista. अनि राजु विष्टले के गर्नु पर्थ्यो भन्ने कुरा यहाँ थुप्रै अरू पहिले पनि एमपी हुने हाम्रो दाजुहरू हुनुहुन्छ, अघि एमएलए हुनेहरू हुनुहुन्छ, उहाँहरूले प्रोसिड्युरहरू जान्नुहुन्छ। राजु विष्ट त नयाँ मान्छे हो, तर केही गर्छु भन्ने उहाँकोमा जुन हुन्छ उहाँहरूले सिकाउने, यसो गर भाइ, यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने। किनभने आजसम्मको दार्जिलिङको राजनीतिक इतिहासमा हामी सुन्छौँ, होक्रो फुल्याइ फुल्याइ साथीहरूले भन्छ हाम्रो दाजुले, हाम्रो लिडरले चाहिँ एमपीको पोस्ट छोडेको गोर्खाल्यान्डको लागि भन्छ, तर कुनै दिन लोकसभामा, राज्यसभामा गोर्खाल्यान्डको लागि अब जिरो आवरमा उठाउनु सक्दो रहेछ, अघि पब्लिक इम्पोर्टेन्समा उठाएको हामीले सुन्न पाएनौँ। This is the first time in history of parliament दार्जिलिङको एमपी गएर चाहिँ यो सेपरेट स्टेटको कुरा उठायो र यसमा चाहिँ हामी धन्यवादी हुनुपर्छ। उनले जानेनन् भने हामीले जानेको कुरा अझै उहाँलाई सेयर गरेर हाम्रो आकाङ्क्षा कसरी हासिल गर्न सकिन्छ, कसरी फत्ते गर्न सकिन्छ हाम्रो जनआकाङ्क्षा, त्यो दिशामा काम गर्नुपर्छ र उहाँसँग मिलेर नै कलेक्टिभली काम गरौँ भन्ने मेरो सुझाव छ।